सम्पूर्णमा शुभ सन्ध्या, राधेश्याम। सदाको सन्ध्याकालीन बचाइ झैँ आज पनि हजुरहरूलाई भागवत कथा श्रवण गराउन हाम्रो प्रणय बाबुले सुरु गरेको कथालाई पूर्णता दिन म हजुरहरूको सामु उपस्थित भएको छु। धनकी देवी लक्ष्मी चञ्चल छिन्, हाम्रो श्वास पनि चञ्चल छ। हामी कति समय जीवित रहन्छौँ यसको कुनै ठेकान छैन। हामी कुन समय कहाँ रहन्छौँ त्यो पनि पक्का छैन। यहाँ कुनै कुरा पक्का छ भने त्यो हामीले आर्जित गरेको पुण्य कति छ भन्ने मात्रै हो। अरू सबै कुरा केही पनि हिसाब छैन, हामीले गरेको पुण्य कर्मको मात्रै हिसाब हो। यो महान चाणक्य वाणीसँगै आउनुहोस्, मङ्गलाचरणसँगै कथामा प्रवेश गरौँ। ओम सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। ॐ नमो भगवते वासुदेवाय हरय परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। हामीले हिजोको कथामा प्रतापी राजा भरतको बारेमा यशस्वी कथा श्रवण गर्यौं। अब हामी आज अष्टम अध्यायमा भरतको मृगमोह सम्बन्धी कथाको श्रवण गर्न जाँदैछौँ। बोले श्री कृष्णचन्द्र भगवान की जय हो। श्री शुकदेवजी महाराज भन्नुहुन्छ, एकपल्ट भरत गण्डकीमा स्नान गरेर नित्य नैमित्तिक तथा शौचादि अन्य आवश्यक कर्मबाट निवृत्त भई ओमकारको जप गर्दै 3 मुहुर्तसम्म नदीको किनारमा नजिकै बसिरहनुभयो। उहाँ नजिक नदीको बेगमा नै आफ्नो सन्ध्यावन्दन पुरा गर्नुहुन्थ्यो। राजन, त्यसै बेला एउटी हरिणी प्यासले व्याकुल भएर जल पिउनको लागि एक्लै त्यस नदीको तीरमा आई। त्यो पानी खाँदै थिए। नजिकै गर्जँदै गरेको सिंहको भयङ्कर गर्जन सुनियो। हरिणी जाति त स्वभावैले बढ्ता डराउने हुन्छन्। त्यो पहिले नै चकित भएर यताउता हेरिरहेकी थिए। गर्जनको ध्वनि सुन्न साथ सिंहको भयले त्यसको हृदय झन व्याकुल भयो। आँखा चञ्चल भए, तिर्खा अझै मेटिएको थिएन र अब त प्राणमाथि नै सङ्कट आइसकेको थियो। त्यसैले उसले भयवश एक्कासी नदी पार तर्नको लागि नदीमा फाल हाली। त्यत्रो काली गण्डकी नदी फाल हानेर कसरी तर्ने? उसको पेटमा गर्भ थियो। अतः उफ्रदाको समयमा अत्यन्त भयको कारणले उसको गर्भ आफ्नो स्थानबाट हटेर बाहिर निस्कियो। योनिद्वारबाट निस्केर नदीको प्रवाहमा खस्यो। काली गण्डकी नदीमा हरिणले मृग जन्म दिइन्। त्यो कृष्ण मृग पत्नी अकस्मात गर्भ खस्न जानु, लामो छलाङ हान्नु तथा सिंहबाट डराएको कारण ज्यादै आत्तिएकी थिइन्। अब आफ्नो बथानबाट पनि बिछोड हुन गयो। त्यसैले त्यो कुनै गुफामा पुगी र त्यहीँ मरी। सुत्केरी व्यथा थियो। सुत्केरीको कारणले राम्रो उचित आहार हुन नपाएपछि हरिणको मृत्यु भयो। राजर्षि भरतले देखे कि बिचरा हरिणको बच्चा आफ्नो बन्धुहरूबाट बिछोडिएर नदीको प्रवाहमा बगिरहेको छ। यसबाट उनलाई त्यसमाथि अत्यन्त दया आयो र उनले आत्मीयताको समान त्यस मातृहीन बच्चालाई आफ्नो आश्रममा लिएर आए। त्यस मृग शावकप्रति भरतको ममता उत्तरोत्तर बढ्दै गयो। ती नित्य त्यसको खाने पिउने प्रबन्ध गर्ने, बाघ भालुबाट बचाउने, माया गरेर सुमसुम्याउने आदिको चिन्तामा नै भरतजी मस्त रहन लाग्नुभयो। उहाँको त्रिकाल सन्ध्याको समय अब रहेन। त्रिकाल सन्ध्या वन्दन पनि उहाँले बिर्सनुभयो। केही दिनहरूमा उनको नियम, भगवत पूजा आदि सबै आवश्यक कृत्यहरू एक एक गरी छुट्न लागे। सबै मृगको स्याहारमा उनमा यस्तो विचार आउन लाग्यो, अहो कस्तो दुःख कुरो छ, यो बिचरा दुःखी मृग बच्चालाई कालचक्रको वेगले आफ्नो बथानबाट छुटायो, मेरो शरणमा ल्याइदिएको छ। यो मलाई नै आफ्नो मातापिता, भाइ बन्धु र आफ्नो समूहको साथी सङ्गी मान्दछ। यसलाई म बाहेक अरू कसैको ज्ञान छैन र ममा यसको विश्वास पनि धेरै छ। म पनि शरणागतको उपेक्षा गर्नुमा जुन दोष छ त्यसलाई जान्दछु। हेर्नुहोस् त, महाराज भरत आफ्नो सबै कृत्यबाट निवृत्त भएर 1 करोड वर्ष शासन गरेर वानप्रस्थ आउनुभएको राजामा पनि मृगमा आसक्ति देखियो। सहयोग नै नगर्नु भन्ने तात्पर्य होइन, सहयोग गर्ने तर कतिसम्म गर्ने भन्ने मात्रै हो। आफ्नो सबै कर्म छोडेर सहयोग गर्न लाग्यो भने त्यो पनि गलत हुन जान्छ, आसक्ति भयो। निश्चय नै शान्त स्वभाव र दीनहरूको रक्षा गर्ने परोपकारी सज्जन यस्ता शरणागतको रक्षाका लागि आफ्ना ठुलाभन्दा ठुला स्वार्थको पनि परवाह गर्दैनन्। यस प्रकार त्यस हरिणको बच्चामा आसक्ति बढ्न जानाले बस्दा सुत्दा हिँड्दा उभिँदा भोजन गर्दाको समयमा पनि उनको चित्त त्यसको मायामा बाँधिरहन्थ्यो। जतिखेर पनि मृगभन्दा अरू सम्झिनुहुन्न थियो। जब उनले कुश पुष्प समिधा पात र फलमूलहरू ल्याउन जाने गर्दा पनि ब्वाँसो र कुकुरहरूको डरले त्यसलाई सँगै लिएर वनमा जान्थे। अब वनमा समिधा खोज्न जाँदा पनि सँगै लानुहुन्थ्यो। बाटोमा जताततै कोमल घाँस आदिलाई देखेर मुग्ध भावले त्यो हरिण शावक टक्क अडिन्थ्यो। तब उनी अत्यन्त प्रेमपूर्ण हृदयले दयावश त्यसलाई आफ्नो काँधमा चढाउँदथे। यसै प्रकार कहिले काखमा लिएर कहिले छातीमा टाँसेर उसलाई माया गर्नमा पनि उनलाई ठुलो सुख मिल्दथ्यो। नित्य नैमित्तिक कर्महरू गर्ने बेला पनि राज राजेश्वर भरत बीचबीचमा उठी उठिकन त्यस मृग बालकलाई हेर्दथे। जब त्यसमा उनको दृष्टि पर्दथ्यो तब उनको चित्तलाई शान्ति मिल्दथ्यो। त्यस समय उसका लागि मङ्गल कामना गर्दै ती भन्न लाग्दथे, हे मृग, तिम्रो जय होस्। कहिले यदि त्यो नदेखिँदा त जसको धन लुटिएको छ त्यस दिन मनुष्यको समान उनको चित्त अत्यन्त उद्विग्न हुन थाल्थ्यो। कतै यसो उफ्रेर दायाँ बायाँ खेल्न गएको बेलामा पनि उहाँको मन विचलित हुन्थ्यो। त्यतिसम्मको आसक्ति र मोह थियो र मृगप्रतिको मोहले उहाँ भन्नुहुन्थ्यो, के भनौँ, त्यो मातृहीन दिन मृग शावक दुष्ट व्याधाको झैँ बुद्धि भएको म पुण्यहीन अनार्यको विश्वास गरी तथा मलाई आफ्नो मानेर मैले गरेका अपराधहरूलाई सत्पुरुषको समान भुलेर फेरि फर्केर आउला। त्यसो भन्नुहुन्थ्यो। के म त्यसलाई फेरि यस आश्रमको उपवनमा भगवानको कृपाले सुरक्षित रहेर निर्विघ्न हरिया हरिया दुबो चर्दै गरेको देख्न पाउला? यस्तो त भएन नि। कुनै ब्वाँसो कुकुर हुल बाँधेर डुल्ने बँदेल आदि अथवा एक्लै डुल्ने बाघ आदिले नै त्यसलाई खाइदिए। हरे, सम्पूर्ण जगतको कुशलका लागि प्रकट हुने वेदत्रय रूपी भगवान सूर्य अस्त हुन चाहन्छन्, तर अहिलेसम्म त्यो मृगको नासो फर्केर आएन। मृग आफ्नो बथान भेट्यो, मृग आफ्नो बथानसँगै गयो, फर्केर आएन। के त्यो हरिण राजकुमार म पुण्यहीन नजिक आएर आफ्ना नाना तरिका मृग शावकोचित मनोहर एवं दर्शनीय क्रीडाहरूले आफ्नो स्वजनहरूको शोक दूर गर्दै मलाई आनन्दित गर्दा त अब फर्केर आउला जस्तो लागेन। अहो, अब कहिले म प्रणयकोपबाट खेलमा झुटो समाधिको बहानाले आँखा बन्द गरेर बस्दथेँ, तब त्यो चकित चित्तले मेरो नजिक आएर जलबिन्दुको समान कोमल र ससाना सिंहको टुप्पोले कुनै प्रकार मेरो अङ्गलाई कन्याइदिने गर्दथ्यो। म कहिले कुशहरूमा हवन सामग्री राख्दथेँ र त्यो तिनलाई दाँतहरूले तानेर अपवित्र गरिदिन्थ्यो। तब मेरो हप्कीतप्कीबाट त्यो अत्यन्त भयभीत भएर त्यसै समय सारा चञ्चलता छाडिदिन्थ्यो। अब त्यस्तो कसले गर्ला? र ऋषिकुमारको समान आफ्नो समस्त इन्द्रियहरूलाई रोकेर चुपचाप बस्दथ्यो। फेरि यसो आश्रमको वरिपरि मृगको खुट्टाको चिन्ह देखेर भन्नुहुन्छ, अहो, यो तपस्विनी धरतीले यस्तो कुन चाहिँ तप गरेकी छ जो यस अति विनीत कृष्ण सार किशोरहरूको साना साना सुन्दर सुखकारी र सुकोमल खुर भएका चरणहरूको चिन्हले मलाई, जुन म आफ्नो मृगधन लुटिनाले अत्यन्त व्याकुल र दीन भइरहेको छु, त्यस द्रव्य प्राप्तिको मार्ग देखाइरहेकी छ। एकदमै भावुक हुनुभयो, एकदमै भरत महाराज अत्यन्त विचलित हुनुभयो। मृग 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 भन्दा उहाँको ध्यानमा अरू केही पनि आएन। राजन, यस प्रकार जसको पूर्ण हुन सर्वथा असम्भव थियो ती विविध मनोरथहरूबाट भरतको चित्त व्याकुल रहन लाग्यो। आफ्नो मृग शावकको रूपमा प्रतीत हुने प्रारब्ध कर्मको कारण तपस्वी भरत भगवत आराधना रूप कर्म एवं योग अनुष्ठानबाट च्युत हुन गए। होइन भने जसलाई मोक्ष मार्गमा साक्षात् विघ्न रूप सम्झेर आफ्ना हृदयबाट उत्पन्न दुस्त्यज्य पुत्रादिहरूलाई त्यागेका थिए। आफ्नो छोरा त्यागेर आउनुभएको भरत मृगको मोहजालमा पर्नुभयो। उहाँ यसै समय जसले टार्न अत्यन्त कठिन छ त्यो प्रबल वेगशाली कराल काल मुसाको दुलोमा जसै सरह पस्न आउँछ त्यसै प्रकार उनको शिरमा चढ्न आयो। भरतको मृत्युको समय आयो।
त्यस समय पनि त्यो हरिण शावक उनको नजिकै बसेका पुत्रको समान शोकातुर भइरहेका थिए। ती उनलाई यस स्थितिमा हेरेका थिए र तिनको चित्त त्यसैमा लागिरहेको थियो। यस प्रकार आसक्तिमान मृगको साथ उनको शरीर पनि छुट्यो। त्यसपछि उनलाई अन्तकालको भावना अनुसार अन्य साधारण पुरुषहरूको समान मृग शरीर नै प्राप्त भयो। हेर्नुहोस् त, हामीले अन्त समयमा जे कामना गर्छौँ हामी करिब करिब त्यही कामनामा पूर्ति हुन जान्छौँ। उहाँ मृगको आसक्ति थियो महाराज भरतलाई, मृग नै भएर जन्मनुभयो। तर उनको साधना पुरा थियो, त्यसैले उनलाई पूर्वजन्मको स्मृति नष्ट भएन। पूर्वजन्म आफूले कर्म पुरै त्यो मृग हुँदा पनि सम्झिनुहुन्थ्यो। त्यस योनिमा पनि पूर्वजन्मको भगवत आराधनाको प्रभावले आफ्नो मृगरूप हुनको कारण जानी ती अत्यन्त पश्चाताप गर्दै भन्न लाग्यो, हो निकै खेदको दुःखको कुरा छ, म संयमशील महानुभावहरूको मार्गबाट पतित हुन गएँ। मैले त धैर्यपूर्वक सबै प्रकारका आसक्ति छोडेर एकान्त र पवित्र वनको आश्रय लिएको थिएँ। त्यहाँ बसेर जुन चित्तलाई मैले सर्वभूतात्मा श्री वासुदेवमा निरन्तर उहाँकै गुणहरूको श्रवण मनन र सङ्कीर्तन गरी तथा प्रत्येक पललाई उहाँकै आराधना र स्मरणादिमा सफल गरी स्थिर भावले पूर्णतया लगाइदिएको थिएँ। म अज्ञानीको त्यही मन अकस्मात एउटा सानो हरिणको बच्चाको पछाडि लागेर आफ्नो लक्ष्यबाट च्युत हुन गएँ। म घरबाट वानप्रस्थ आइसकेको व्यक्ति वानप्रस्थमा म च्युत हुन गएँ। यस प्रकार मृग बनेका राजर्षि भरतको हृदयमा जुन वैराग्य भावना जागृत भयो त्यसलाई लुकाइराखेर उनले आफ्नी माता मृगीलाई त्यागिदिए। मृग स्वरूपमा पनि उहाँले वानप्रस्थ गर्नुभयो र आफ्नो जन्मभूमि कालञ्जर परबाट ती फेरि शान्त स्वभाव मुनिहरूको प्रिय त्यसै शालिग्राम तीर्थमा यहीँ गण्डकी नदीको किनारमा आउनुभयो, जुन भगवानको क्षेत्र हो। पुलस्त्य र पुलह ऋषिको आश्रममा गए। त्यहाँ बसेर पनि ती कालको नै प्रतीक्षा गर्न लागे। आसक्तिसित उनलाई ठुलो डर लाग्न थालेको थियो। बस एक्लै बसेर ती सुकेका पात घाँस र झाडीहरूद्वारा निर्वाह गर्दै मृग योनिको प्राप्ति गराउने प्रारब्धको क्षयको बाटो हेर्दै बसे। अन्तमा उनले आफ्नो शरीरको आधा भाग गण्डकीको जलमा डुबिरहेको बखत त्यस मृग शरीरलाई छाडिदिए। ओम जय जय श्रीमद् भागवते महापुराणे पारमहंस्यां संहितायां पञ्चम स्कन्धः भरतचरित अष्टमः श्रीकृष्णार्पणमस्तु। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। अब हामी ज्ञानमञ्चतिर प्रवेश गरौँ। हामीले हिजोको कथामा हिजो सोधिएको प्रश्नको उत्तर सबैभन्दा पहिले दिनु पर्यो। हिजो सोधिएको प्रश्न थियो मोक्ष पद प्राप्तिको बाधक के हो भन्ने प्रश्न थियो। त्यसको उत्तर हो कर्म वासना। कर्मबन्धनको मूल कारण के हो भन्ने प्रश्न थियो। कर्मबन्धनको मूल कारण हो मनमा आउने विकार भाव, जस्तै काम, क्रोध, लोभ, मोह र भय। भगवान ऋषभदेवले भौतिक शरीर कसरी त्याग्नुभयो? भगवान ऋषभदेवले जङ्गलमा लागेको डढेलोमा समाहित भएर। अब आजको प्रश्न, हामीले हिजोको कथामा के के प्रसङ्ग ल्यायौँ त्यो प्रसङ्ग अनुसारको प्रश्न यस प्रकार छ। भरत महाराजको पत्नी को थिइन्? महाराज भरतको पत्नी को थिइन्? भारतवर्ष भन्न थालिए भन्दा पहिले यो खण्डलाई के नामले चिनिन्थ्यो? राजा भरतले पृथ्वीमा कति वर्ष शासन गरे? चक्र नदी भनेर चिनिने पवित्र नदी कुन हो? यो चारवटा प्रश्नको सही सही जवाब दिने कोसिस गर्नुहोला। हवस् त हामी फेरि भोलि फेरि भेट्नेछौँ। सम्पूर्णमा राधे राधे, जय श्री कृष्ण।